नेपाल प्रिमियर लिगको फाइनलमा जनकपुर बोल्ट्सका समर्थकमाथि कुटपिट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटी आदर्श गाउँपालिकाका 21 वर्षीय अशोक साउद र डोटी दिपायल सिलगढी नगरपालिकाका 19 वर्षीय गणेश साउद रहेका छन्। नेपाल क्रिकेट संघको आयोजनामा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा यही पुस 6 गते भएको जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीचको खेलपछि केही व्यक्तिहरूबीच झगडा भएको थियो। त्यस क्रममा केही व्यक्तिले अपमानजनक शब्द प्रयोग गर्ने, साम्प्रदायिक सद्भाव बिगार्न खोज्ने तथा विभिन्न व्यक्तिलाई अभद्र व्यवहार गरेको सम्बन्धमा विभिन्न निकाय तथा सञ्चार माध्यमतर्फ र पीडितका जाहेरीका आधारमा अनुसन्धान गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी जारी छ। यो विषयमा प्रहरीले गम्भीर भएर अनुसन्धान गरिरहेको बताएको छ। उता एनपिएलको उपाधि जितेपछि खुसियाली मनाइरहेका जनकपुरका समर्थकमाथि आक्रमण भएको भन्दै मधेसमा प्रदर्शन सुरु भएको छ। मधेसी समुदायहरूले आफूहरू पनि नेपाली भएको र नेपाली जस्तै व्यवहार गर्न माग गर्दै प्रदर्शन गरिरहेका छन्। घटनाका दोषी उप कडा कारबाही गर्नुपर्ने उनीहरूको माग छ। गत शनिबार भएको फाइनलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सका समर्थकबीच झडप भएको थियो। झडपमा जनकपुरका केही समर्थकहरू गम्भीर घाइते भएका छन्।